सभामुख अग्नि सापकोटा यतिखेर जनतालाई नभेटिकन फर्केको अवस्था देख्न सकिन्छ। सभामुख राजनीति भेटघाट गरेपछि उनी यहाँबाट फर्केका छन्, तर उनले स्थानीय जनता र बाढी पीडितलाई भेटेका छैनन्। सभामुख अग्निप्रसाद सापकोटाले केवल राजनीति रङ्गका दिनका लागि मेलम्ची आएको देख्न सकिन्छ। दर्शकबिन, यतिखेर मेलम्चीको यो नदीको भाव फेरि परिवर्तन भएको देखिन्छ। केही बार अगाडिको दृश्यभन्दा अहिले नदीले फेरि बस्तीतिर हान्न सुरु गरेको जस्तो यहाँ देखिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ पानीको बहाव बढ्दो छ। हामी बजारमा पुग्दा पानीको बहाव बढेर आएको कुरा सुरक्षाकर्मीले बताएपछि हामी केही हदसम्म पछाडि हटेर आएका थियौँ। अहिले पानीको बहाव फेरि परिवर्तन भएको यहाँले देख्न सक्नुहुन्छ। दर्शकबिन, हामी तपाईँलाई यो मेलम्चीको प्रत्येक चिजहरू अपडेट गरिरहेका छौँ, यहाँलाई देखाइरहेका छौँ। पानीको बहाव अलिक खतरनाक पक्षले बढिरहेको छ। यो स्थानीय अब बस्तीतिर छिर्न लागेको भान देखिन्छ। मेलम्चीको भागबाट हामी मेलम्चीबाट यो प्रत्यक्ष यहाँलाई देखाइरहेका छौँ। यहाँको अवस्था गम्भीर छ। बाढीले उत्पात मच्काएको दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ। हामी अहिले मेलम्चीमा छौँ र यो सिन्धुपाल्चोकको मेलम्ची पर्ने रहेको छ। दर्शक, दृश्यमा देख्न सक्नुहुन्छ घरहरू पुरै डुबान छ। यो सिन्धुपाल्चोकको मेलम्चीको दृश्य हो। हामी मेलम्चीको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। मेलम्चीमा अहिले उत्पात मच्काएको छ। नदीको बहावले एकदमै बढी नदी बढेको छ। देख्न सक्नुहुन्छ घरहरू पूर्ण डुबान छ। यो सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र हो, जहाँको पानी काठमाडौँमा मेलम्चीको खानेपानी भनिन्थ्यो र यो परियोजनामा लगेको नदीको यो उत्पात मच्किएको छ। यसले मेलम्चीको पानीको ड्याम साथ भत्किएको छ। इन्द्रावती जलविद्युत आयोजनाको भाग पनि भत्किएको छ, पहिरो गएको छ, ठुलो मानवीय क्षतिहरू भएको छ। दर्शकबिन, हामी यतिखेर मेलम्चीमा छौँ र मेलम्चीको यो अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। यो घरको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो घर पूर्ण रूपमा मेलम्ची नदीले अहिले यतिखेर पुरै भागहरू ढाकिएको छ। खेतीयोग्य भूमि होइन, घर हेर्नुहोस्, घरको छतबाट पानी कुदिरहेको छ। तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ मेलम्चीबाट। मेलम्चीको यो दृश्य तपाईँलाई हामीले यहीँबाट कैद गरेर देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकबिन, मेलम्चीको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ दृश्यमा मेलम्चीको यो भाग। मेलम्चीमा बाढीले उत्पात मच्किएको छ, ठुलो मानवीय क्षति पनि भएको छ। यहाँले देख्न सक्नुहुन्छ। हामीले हर पलका हर घडीहरू यहाँलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, हामी मेलम्ची बजारमा छौँ। यतिखेर तपाईँहरूलाई सिन्धुपाल्चोकको मेलम्चीबाट हामीले यी दृश्यहरू देखाइरहेका छौँ। दर्शक, हामी यो भागमा आइपुग्दा, काठमाडौँदेखि यहाँसम्म आइपुग्दा अनगिन्ती ठाउँहरूमा सानातिना पहिरोहरू गएको त भेट्छौँ, तर मेलम्ची बजार यसरी तहस नहस भएको यो देखिएको स्थानीयहरू अचम्मित बनेका छन्। काठमाडौँको खानेपानीको मूल स्रोत रहेको भनिएको यो मेलम्ची नदीको यो उत्पातलाई सहज रूपमा यहाँले हेर्न सक्नुहुन्छ। धेरै भागहरूको कटान गरेको छ अनि घरहरू डुबान छ, मानवीय क्षतिहरू भएको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। उद्धारमा आएको टोलीका बारेमा पनि तपाईँलाई जानकारी दिने हामीले प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, हामी यतिखेर मेलम्चीमा छौँ। यो सिन्धुपाल्चोकको मेलम्चीबाट तपाईँलाई जस्ताको तस्तै यो भाग देखाइरहेका छौँ। घरहरूमा नदी पसेको छ, यो भाग तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेलम्चीको यो माथिल्लो भागमा अहिले नेपाली सेनाको हेलिकप्टरले अहिले गरिरहेको छ उद्धार कार्यमा। नेपाली सेनाको हेलिकप्टर तपाईँले देख्न सक्नुहुन्छ। नेपाली सेनाको हेलिकप्टर अहिले मेलम्चीमा आइसकेको छ र उद्धार कार्य जारी छ।
उहाँले खानुहुन्छ कि चिया म बनाइदिन्छु के काम।
दर्शकबिन, यो मेलम्चीको भाग हो, यहाँले देखिराख्नु भएको छ। यो बजारमा सबै जस्ता घरहरू लगभग पुरिएका छन्, यहाँले देख्न सक्नुहुन्छ। पुरै हिलोले भरिएको छ। हामी तपाईँलाई यो मेलम्चीको यो भागबाट देखाइरहेका छौँ। यो माथिबाट बगाएर ल्याएका मुढाहरू यहाँ यत्रतत्र देख्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर यो मेलम्चीको बजारमा यो भाग उत्पात मच्किएको छ। बुढापाकाहरू भन्ने गर्छन्, जीवनमा कहिले नदेखेको यो अप्रिय घटना देख्नु पर्यो भन्ने कुरा स्थानीय बुढापाकाहरू बताउनुहुन्छ। हामी तपाईँलाई यो भाग देखाइरहेका छौँ। त्यसो भने यो राति बगाएर ल्याएको यो मुढाहरू हो। यो भाग हेर्न सक्नुहुन्छ, मुढाहरू यत्रतत्र देखिन्छ। बेलुका साँझ 5 बजेतिर बगाएका मुढाहरू देखिएको यो बेलुका 5 बजे माथि पहिरो गएपछि जुन इन्द्रावती ड्याम साइड र माथिल्लो भागमा पहिरोले गएर यो क्षति भएको छ। यो भागको मुढाहरू यत्रतत्र छरिएर आएको हामी देख्न सक्छौँ। यसरी मुढाहरू बगाएर ल्याएको छ। यहाँ बाटोभरि नै मुढा छ। लाग्छ हामी कुनै ठुलै मानवीयको यो हिसाबले तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। यो बजारको घर हेर्नुहोस्, नदीभित्र परेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। बजारका घरहरू पानीभित्र ढाप भाँसिएका छन्, हराएको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। ठुलो मानवीय क्षति भएको विवरण आइरहेको छ। केहीलाई नेपाली सेनाले उद्धार गरेको पनि छ र नेपाली सेनाका हेलिकप्टर उद्धार कार्यमा खटिरहेको दृश्य देखिन्छ हामीले। दर्शकबिन, यो मेलम्चीको बस पार्क रहेको भाग, मेलम्चीको बस पार्क भएको भागलाई यहाँले देख्न सक्नुहुन्छ। यहाँ अहिले नदी बगिरहेको छ, पुरा नदी बगिरहेको छ। यो बस पार्क हो र मेलम्चीको बस पार्कको अवस्था यस्तो छ। हामी तपाईँलाई यो देखाइरहेका छौँ। मेलम्चीको बस पार्क पूर्ण रूपमा बगाएको छ। बस पार्कका भवनहरू पानीमुनि धस्सिएका छन्।
त्यो घर चाहिँ कसको रहेछ? मान्छेले देख्दाखेरि त हेर्नु, खोलाको बिचमा घर बनाएको ठाउँ छ नि यो।
अहिले लाग्दछ खोलाको मध्य भागमा घर छ जस्तो महसुस हुन्छ, तर यो होइन दर्शकबिन, यहाँ खोलाको भन्दा केही पर थियो र अहिले खोलाको मध्य भागमा यो घर रहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकबिन, यो बजारको भाग हो। यो बजारमा पूर्ण रूपमा नदी बिचबाट छिरेर यो भागमा यहाँमा देख्न सक्नुहुन्छ हिलोले पुरै पुरिएको छ र यहाँ हिँड्न सक्ने स्थिति छैन। स्थानीयहरू एकदमै आतङ्कित छन् र विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा पनि आफ्नो गृह जिल्लाको यो स्थलगत निरीक्षणमा आएको देखिन्छ र धेरैको अवस्था अत्यन्त नाजुक छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। नदी यहीँबाट क्रस गरेर भित्र छिरेको हेर्न सक्नुहुन्छ दर्शकबिन। नदी यहाँबाट छिरेर बजार पसेको देखिन्छ। दर्शकबिन, यतिखेर सुरक्षाकर्मीहरू घर खाली गर्न आग्रह गरिरहनु भएको छ। मानिसहरू हिलो पन्छाउने काम गरिरहेको छ, तर सुरक्षाकर्मीहरू छिटोभन्दा छिटो एरिया छोड्नलाई भनेर आग्रह गरिरहनु भएको दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर मेलम्चीमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ तहस नहस भएको छ बजारको भाग।
तहस नहस भएको यो बाघ तपाईँले देख्न सक्नुहुन्छ। घरहरू पुरै पुरिएको छ। मेलम्चीले उत्पात मच्काएको छ। रातभरि खान नपाएका दृश्यहरू आउन थालिसकेका छन्। मान्छेहरूको चिचावट तपाईँले देख्न सक्नुहुन्छ।